असारको 30 गते मंगलबारको पावन दिनमा विशेष गरेर पितृको आशीर्वादले यी 7 राशि भएका व्यक्तिहरूको जीवनहरूमा जय जयकार र लाभै लाभ र शुभै शुभ अनि सफलतै सफलता प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, पितृको साक्षात आशीर्वाद यी 7 राशि भएका व्यक्तिको जीवनहरूमा प्राप्ति हुँदैछ, जसको कारणले गर्दा यदि तपाईँको व्यापार, व्यवसाय, रोजगार क्षेत्रहरूमा यदि मन्दी भइरहेको थियो भने तपाईँलाई यो दिन यी कर्म गर्नाले यी 7 राशि भएका व्यक्तिहरूको विशेष गरेर साक्षात रूपमा पितृको आशीर्वादले हरेक कार्यहरू सफल बन्दै जानेछन्। मित्र अनि महानुभावहरू, तपाईँ सुखी बन्न सक्नुहुन्छ, समृद्धिवान बन्न सक्नुहुन्छ र शक्तिशाली पनि विशेष गरेर पितृको आशीर्वादले बन्न सक्नुहुन्छ र करिब 3 वर्षको अन्तरालमा यो संयोग पनि तपाईँलाई प्राप्ति हुँदैछ। यो महासंयोग पनि विशेष गरेर रहेको छ। त्यसै कारणले गर्दा यो दिनमा के कस्ता कर्महरू गर्नाले कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ मिल्दछ भन्ने बारेहरूमा संक्षिप्त जानकारी भने यही प्रस्तुतिमा म तपाईँलाई जानकारी गराउँदै जानेछु। मित्र अनि महानुभावहरू, तपाईँले खोजेर पनि, तपाईँले चाहेर पनि, यदि तपाईँले जुन खोज्दाखेरि पनि तपाईँले मङ्गलबारको दिनमा औँसी भेटाउनको लागि धेरै गाह्रो हुने गर्दछ। त्यही पनि यो असारको महिनामा तपाईँले प्राप्ति गर्न निकै कठिन रहने गर्दछ। तर हामीलाई विक्रम सम्वत 2079 सालबाट जुन पहिले असारको महिनामा प्राप्ति भएको थियो, त्यहाँबाट 80 81मा पनि प्राप्ति नभएर 82 सालमा बल्ल हामीले प्राप्ति गर्दैछौँ मङ्गलबारको यो पावन दिन, यानि अमावस्या तिथि जुन असारको महिनामा। र यो दिनमा गरिने विविध प्रकारका कर्महरू रहेका छन्। व्यक्तिले कर्म गर्दै जाँदा फल प्राप्ति रहने गर्दछ। त्यसै कारणले गर्दा यी कर्महरू बिहानै तपाईँले सबेरै उठ्नुहोस्। ब्रह्म मुहुर्तकै समय भनेको विशेष गरेर लाभयुक्त समय पनि विशेष गरेर रहने गर्दछ। र तपाईँ गङ्गाजीको पावन तट अथवा कुनै तीर्थाटनमा हुनुहुन्छ अथवा तीर्थयात्रामा हुनुहुन्छ भने प्रातःकालीन समयमा सबेरै स्नान गर्नुहोस्। स्नान गरेर भगवान् सूर्यनारायणले अर्घ प्रदान गर्नुहोस् र अर्घ प्रदान गरे पश्चात भने तपाईँले आफ्नो पितृको सम्झना स्वरूप पितृलाई पनि केही कुराहरू सम्झिन अवश्यमेव सक्नुहुनेछ, जसलाई हामीले श्राद्ध पनि भन्न सक्दछौँ र पिण्डदान पनि हुन सक्यो र त्यसमा तर्पण आदि कार्यहरू पनि विशेष गरेर रहने गर्दछ। यी कर्म भएका अधिकार प्राप्ति भएका व्यक्तिहरूले यी कर्महरू गर्ने पिण्डदान आदि श्राद्ध आदि कार्यहरू गर्नको लागि अधिकार प्राप्ति हुनुपर्ने हुन्छ। र यदि अधिकार प्राप्ति नभएका व्यक्तिहरू पनि हुनुहुन्छ भने आफ्नो मातापिताको आशीर्वाद लिनुहोस्, अगाडि बढ्नुहोस्, अवश्यमेव लाभ हुनेछ मित्र अनि महानुभावहरू। र अब यी कर्महरू विशेष गरेर गरे पश्चात भने पिपलमा पनि गएर जलहरू चढाउने, पिपलमा पनि काँचो गाईको दुधमा कालो तिल लिएर यदि पिपल्लाद ऋषिलाई सम्झेर यदि चढाउनु भयो भने पनि यदि निराश भएका पितृहरू अथवा पितरहरू छन् भने पनि तिनले पनि मुक्ति प्राप्ति गर्दछन् भनेर पनि बताइएको छ। त्यसैले यी कर्महरू पनि विशेष गरेर यी कर्महरू गर्न नछुटाउनुहोला। र नबोलेर स्नान आदि कार्यहरूको पनि ठुलो यो दिनमा पनि ठुलो महत्त्व पनि रहेको छ। त्यसैले नबोलेर स्नान आदि कार्यहरू पनि अवश्यमेव गर्नुहोला। र यो गरे पश्चात भने यी 7 राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विविध क्षेत्रहरूमा पितृको आशीर्वादले विविध क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछन्। मित्र अनि महानुभावहरू, ती कुन कुन राशि रहेका छन् त म अब जानकारीमा दिँदैछु। र त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई पनि एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, यिनीहरूको जीवनहरूमा ठुलो सफलता, कसैको करियर क्षेत्र होस्, कसैको विदेश क्षेत्र होस्, कसैको आय आम्दानीका क्षेत्रहरू होस्, लागिरहेको कामहरूमा गर्ने एउटा उत्प्रेरणा जागिरहोस्, यी हरेक क्षेत्र विविध क्षेत्रहरूमा तपाईँलाई सफलता उन्मुख बने अवश्यमै बनाउनेछन्। जुन पहिलो राशि रहने गर्दछ यहाँ मेष राशि रहेको छ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्व अनि जातक जातिकाहरूका लागि करियर क्षेत्रहरूमा राम्रो हुनेछ र व्यक्तिको पराक्रममा उच्च पराक्रम रहनेछ अथवा कार्यक्षेत्रहरूमा पनि लामो समयदेखि रोकिएका कामहरू पितृको कृपाले गर्दा सुचारू हुनेछन् भने नयाँ जागिरको अवसर अनि नयाँ जागिरको अवसरको साथसाथै नयाँ पदोन्नति अनि पर्मिसन मिल्ने राम्रो सम्भावना पनि बोकेर आएको छ। मेष राशि भएका व्यक्तिहरूलाई पनि विविध प्रकारका लाभ प्राप्ति हुँदैछ अथवा पितृसत्ता बन्दैछ, पितृको आशीर्वाद मिल्दैछ, जसले तपाईँले करियर क्षेत्र अनि पराक्रममा वृद्धि हुँदैछ, तपाईँको लागि जुन सफलताको सङ्केत रहने गर्दछ। रहेको छ दोस्रो राशि, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धन अनि भौतिक सुखहरू, हामीलाई जीवनहरूमा पितृले चाहे भने धन पनि दिन्छन्, वैवाहिक सुखहरू पनि दिने गर्दछन् र भौतिक सुखहरू पनि र आध्यात्मिक सुखहरू पनि हामीलाई प्राप्ति हुने गर्दछ। र त्यही फलको अपेक्षा भने वृष राशिले पनि राखेको छ र वृष राशि भएका व्यक्तिहरूलाई पनि धनको क्षेत्रहरू एकदम राम्रो बन्नेछ र भौतिक सुख सुविधाहरू चाहेका चिजहरू पनि उपलब्ध हुने समय पनि तपाईँको लागि रहेको छ।
आर्थिक सङ्कटबाट टाढा हुनेछन् भने नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन् र पैतृक सम्पत्तिबाट पनि ठुलो लाभ मिल्ने सम्भावना पनि रहेको छ। त्यसै कारणले गर्दा लाभको क्षेत्र विविध रहेका कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूलाई आर्थिक क्षेत्र भने एकदम पितृको आशीर्वादले बन्दै जानेछ। सफलता तपाईँलाई गरिरहेका कामहरूमा सफलता दिँदै जानेछ मित्र अनि महानुभावहरू, जुन वृष राशि भएका जातक जातिकाहरूका लागि। अब तेस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यदि व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ र तपाईँ विदेशमा गएर काम गरिरहेको व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक अथवा कम्पनीहरूसँग समन्वय साझेदार गरेर कर्म गरिरहेका व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि उत्कृष्ट समय रहेको छ, जसले तपाईँलाई व्यापार व्यवसायमा उत्कृष्ट अत्यधिक लाभयुक्त रहनेछ भने रोकिएको धनहरू पनि फिर्ता प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। नयाँ लगानीको पनि राम्रो वातावरण बन्ने योगहरू पनि बनिरहेको छ, जुन सिंह राशि भएका व्यक्तिहरूको लागि पनि प्रचुर लाभ र प्रचुर शक्तिको जुन पितृको आशीर्वादले शक्तिको प्रदर्शन गर्ने समय आएको छ र सिंह राशि भएका व्यक्तिहरूलाई पनि लाभ र अनि सफलता विशेष गरेर प्राप्ति हुँदै जानेछ र जसले दुखी भएको मनलाई पनि सुखतामा बदल्न अवश्य सकिनेछ। त्यस्तै चौथो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्व जातक जातिकाहरूका लागि पनि विशेष गरेर पितृको आशीर्वादले कार्यक्षेत्रमा र सामाजिक कार्यक्षेत्रहरूमा सफलता मिल्नेछ र सामाजिक प्रतिष्ठाहरू पनि व्यक्तिको जीवनहरूमा मिल्दै जानेछ। समाजमा अथवा कार्यक्षेत्रमा व्यक्तिको मान सम्मानहरू बढ्नेछ भने पितृहरूको आशीर्वादले गर्दा परिवारमा चलिरहेका अशान्ति हटेर पारिवारिक सुखमा रूपान्तरण हुनेछन् अथवा दुःख दरिद्र असमझदारीहरू हटेर भने सुखको आगमन अनि समृद्धिको आगमन पनि अवश्यमेव रहनेछ। जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि पितृको आशीर्वादले भने सुख कायम रहनेछ, दुःख हटेर जानेछ, अशान्ति हटेर जानेछ, क्लेश हटेर जानेछ। र त्यस्तै गरेर अब पाँचौँ राशि जुन रहेको छ यहाँ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूको लागि भाग्य र अथवा धार्मिक कर्महरू व्यक्तिलाई एउटा भाग्यवान बनाउने समय पनि विशेष गरेर रहेको छ। पितृसत्ता यदि बनेको खण्डमा अवश्यमेव भाग्यवान बन्नेछन्। पितृको लागि गरेका कर्म गरेको खण्डमा भाग्यशाली अवश्यमेव बन्नेछन्। भाग्यले पूर्ण साथ दिनेछ भने लामो समयदेखि अधुरा रहेका कामहरू थोरै मेहनतले पनि सफल भइनेछ अथवा वैदेशिक यात्राको योजना तपाईँको सफल बन्ने योगहरू पनि बनिरहेको छ। अथवा तुला राशि भएका व्यक्तिहरूका लागि देश देशान्तरका यात्राहरूको एउटा योजना बनाइरहेका व्यक्तिहरूले ती योजनाहरू पनि पितृको आशीर्वादले पूर्ण बन्दछन् र देशमा गएर पनि, विदेशमा गएर, परदेशमा गएर पनि त्यहाँबाट पनि आफूले आफ्नो परिवारलाई खुसी र आफू खुसी अवश्यमेव रहन सक्नुहुनेछ र तुला राशि भएका व्यक्तिहरूलाई पनि ठुलो सफलताहरू प्राप्ति हुँदै जानेछ। अब रह्यो छैटौँ जुन राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव पनि व्यक्तित्व अनि जातक जातिकाहरूका लागि विविध प्रकारका भूमि, वाहन र सुख साधन, भूमिबाट पनि लाभ हुनेछ पितृको आशीर्वादले, वाहन सुखहरू पनि प्राप्ति हुँदैछ र यात्राहरू पनि तपाईँका मङ्गलमय रहनेछन्। यस समयमा गरिएका तपाईँका यात्राहरू पनि कार्य परिपूर्णता रहनेछ र जग्गा जमिन अथवा सवारी साधन किन्ने सोच भइरहेका व्यक्तिहरूलाई यी यस्ता ती सपनाहरू तपाईँका साकार हुने योग बनिरहेको छ। यो त समय तपाईँको लागि लक्की रहेको छ अथवा उत्तम रहेको छ र जसले घरमा सुख र माङ्गलिक कार्यहरूको पनि राम्रो योगहरू पनि बनिरहेको छ। पितृसत्ता भएर तपाईँलाई पनि विशेष गरेर लाभयुक्त समय पनि रहेको कुरा अवगत गराएँ। अब अनि सातौँ अन्तिम राशि जुन रहेको छ यहाँ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि ऋणबाट मुक्ति र स्वास्थ्यबाट लाभ प्राप्तिको समय पनि विशेष गरेर रहेको छ। विविध कारणवश विविध रोगहरूबाट पीडित हुनुहुन्थ्यो र यदि यो दिनमा यदि यस्ता कर्म मैले बताए अनुसारका ती कर्महरू यदि गर्नुभयो भने पितृको कारणले गर्दा केही बनेको रोग हो भने ती निवारण रहने गर्दछ, केही पितृको सङ्केत हो भने ती निवारण हुने गर्दछन्। र यदि झस्किने, डराउने, यस्ता प्रकारका केही बकबक गर्ने यस्ता प्रकारका यदि समस्याहरू छन् भने पनि यो दिनमा भक्ति र भावसँग निष्ठा अनि पूर्वक यदि पितृको कर्महरू गरिदिनुहोस्, अवश्यमेव तपाईँको जीवनहरूमा त्यस्ता प्रकारका रोगहरूबाट पनि निवृत्ति प्राप्ति गर्न सक्नुहुन्छ। र कुनै पनि व्यक्ति यदि मीन राशि भएका व्यक्ति ऋणको दलदलमा यदि फसिरहनु भएको छ भने तपाईँहरूले त्यसबाट निस्कने बाटो पनि तपाईँले फेला पर्नेछ र स्वास्थ्यमा उल्लेखनीय अथवा लाभ प्राप्ति हुनेछ र जसबाट शत्रु पक्ष पनि विशेष गरेर परास्त बन्दै जानेछन् र तपाईँको लागि उत्कृष्ट समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। त्यसैले यी कर्महरू गर्दै जानुहोला र तपाईँको लागि विशेष गरेर सफलताका ढोकाहरू, सफलताको बाटोहरू, सफलताको नयाँ अध्यायको पनि विशेष गरेर प्रारम्भ यो दिनबाट पितृहरूले तपाईँलाई अवश्य गराउनुहुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, ओम।